सबैजनालाई स्वागत छ यो विकली एनालाइसिस र रिक्याप भिडियोमा। यो भिडियोमा चाहिँ हामी यो विक के भयो, कुन कुन ठाउँ ट्रेड लिन सकिन्थ्यो र अब नेक्स्ट विकको लागि हाम्रो बायस के छ र हामीले के गर्छौँ त्यो कुरोहरू आज हामी हेर्नेछौँ। अहिले स्क्रिनमा हामी युरो युएसडीको चार्ट हेर्दैछौँ र हाम्रो विक हामीले हेर्ने भने स्टार्ट हुने भनेको एराउन्ड यहाँदेखि हो है। र यहाँदेखिको हाम्रो सिनेरियो हामीले के हेर्न सक्छौँ भने म अलिकति बुलिस छु भनेको थिएँ, किनकि यो जुन फेयर भ्यालु ग्याप थियो यसमा मजाले विक गर्दै थियो, विक गर्दै थियो, विक गर्दै थियो, त्यति मजाले यसलाई डिसरेस्पेक्ट गरे जस्तो गरेको थिएन। तर के भयो भने एकचोटि चाहिँ यसको मुनि पनि क्लोज गरिदियो र इभेन्चुअली यसलाई के भन्छ, यसलाई ब्रेक गरिदिएपछि, मतलब भनौँ यसको मुनि क्लोज गरिदिइसकेपछि यो मार्केट बेरिस भएको थियो होइन। र यहाँनिर अब इन्ट्री गर्ने ठाउँहरू हेर्ने हो भने, हामीले इन्ट्री गर्ने ठाउँहरू यहाँ भेट्न सक्छौँ। कहाँ भेट्न सक्छौँ भने जब यो लोको मुनि यो क्यान्डल क्लोज भयो, हामीले के देख्छौँ भने यहाँनिर एउटा फेयर भ्यालु ग्याप छ, यहाँ एउटा फेयर भ्यालु ग्याप छ है, त्यहाँ हामी इन्टर गर्न सक्छौँ। र अर्को हामीले कहाँ इन्टर गर्न सक्छौँ भने जब यो मार्केट स्विप गरेर माथि आयो र प्रिभियस डे यानि कि तपाईँको ट्युसडेको यो हाई लियो, ट्युसडेको हाई यहाँनिर लियो, हामीले यहाँ पनि ट्रेड लिन सक्छौँ। मतलब हामीले युरो युएसडीमा दुईवटा सेटअप यो विक देख्यौँ। र अब अहिलेको सिनेरियो हेर्ने हो भने मार्केटले यो ब्रेक गर्यो होइन, त्यसपछि फेरि हेर्ने हो भने यो पनि ब्रेक गर्यो र अहिले इभेन्चुअली मार्केटले यो माथि आएर यसको माथि क्लोज गर्न सकेन होइन, क्लोज गर्यो तर पनि के छ भने यो एउटा विक भयो र यहाँनिर क्लोज भयो, तर यसलाई म कन्भिन्सिङ क्लोज भन्दिनँ। र अर्को हेर्ने हो भने यो फेयर भ्यालु ग्यापलाई स्टिल रेस्पेक्ट गरिरहेको छ। र यति हेर्दाखेरि चाहिँ म चाहिँ यो पेयरमा अहिले के छु भने बेरिस नै छु, किनकि यो फेयर भ्यालु ग्यापलाई रेस्पेक्ट गरिरहेको छ। र अब हामी एकचोटि यो जुन मैले ठाउँ ड्र गरेँ यहाँनिर कस्तो ट्रेडहरू बन्न सक्छ त्यो हेरौँ है त। एउटा मैले यहाँ देखाएँ फेयर भ्यालु ग्याप, त्यसपछि यहाँनिर हामी 15 मिनटमा जाउँ। जब यो फेयर भ्यालु ग्यापमा यहाँनिर आयो प्राइस, हामी यहाँनिर इन्टर गर्न सक्थ्यौँ होइन। एकचोटि यो ब्रेक गरेपछि यो कुनै फेयर भ्यालु ग्याप हामी टार्गेट गर्न सक्थ्यौँ। जस्तै हेर्न सक्नुहुन्छ यो जुन चाहिँ मुनि यो मुनि क्लोज भएपछि हामीले हेर्ने भने यहाँ कुनै पनि रिट्रेसमेन्ट भएन रहेछ होइन। र यदि कसैले यो ट्रेड चाहिँ ओभरनाइट होल्ड गर्नुहुन्थ्यो भने यो ट्रेडबाट एउटा लस हुन्थ्यो है, किनकि हेर्नु माथि आएको छ। र भोलिपल्टलाई फेरि यहाँ इन्ट्री गर्ने चान्सेसहरू चाहिँ हामी भेट्थ्यौँ, किनकि यो प्रिभियसको ट्युसडे यो लिक्विडिटी स्विप गरौँ, त्यसपछि मार्केट स्ट्रक्चर सिफ्ट हेर्ने भने हामीलाई यहाँ पनि दियो भन्नुहुन्छ। तर यदि कन्भिन्सिङ हेर्ने भने यो हो हाम्रो लो, त्यसपछि यो ब्रेक गरिसकेपछि हामीले फेरि यिनीहरू कतै एउटा फेयर भ्यालु ग्यापमै इन्टर गर्ने भनेर अर्डर राख्न सक्छौँ। त्यसपछि प्राइस यो बेला यहाँनिर ट्याप भई अनि त्यसपछि हामीले मुनि टार्गेट गर्न सक्छौँ। त्यस हिसाबले हेर्ने हो भने हाम्रो जुन यो फेयर भ्यालु ग्यापमा आएको ट्रेड छ यो एउटा यहाँ लस हुने रहेछ, त्यसपछि हामीले फेरि रिइन्ट्री गर्ने चान्स यहाँनिर पाउने रहेछौँ। ट्रेड चाहिँ अब अर्को हामीले यहाँ पनि भेट्थ्यौँ होइन, यो फेयर भ्यालु ग्यापमा पनि ट्रेड गर्न भेट्थ्यौँ, तर यहाँनिर के छ भने रिट्रेसमेन्ट भएन जस्तो लाग्छ मलाई होइन। भने त यहाँ पनि राम्रो सेटअप चाहिँ बन्नु चाहिँ बनेको छ, किनकि प्राइस यो फेयर भ्यालु ग्यापमा ट्याप भएर हामीलाई मार्केट स्ट्रक्चर सिफ्ट पनि दिएको छ, तर हामीले इन्ट्री गर्ने हो भने चाहिँ यहाँ फेयर भ्यालु ग्यापसम्म रिट्रेसमेन्ट भएन यसमा चाहिँ है। अब हामीले युएसडी सिएचएफ हेर्ने हो भने हामीले यसको 4 आवरमा हेर्ने हो भने चाहिँ यहाँनिर हामी अलिकति बेरिस छौँ भनेको थिएँ मैले होइन, बेरिस होइन, मैले के भनेको थिएँ नि यो अलिकति कन्फ्युजन स्टेजमा थियो भनेको थिएँ मैले। र हेर्ने हो भने बुलिसै छ यो मार्केट चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ फेयर भ्यालु ग्यापमा रेस्पेक्ट गरिरहेछ होइन। र यहाँनिर अब इन्ट्री गर्ने ठाउँहरू धेरै भेटिएको छ युएसडी सिएचएफमा है यसपालि चाहिँ, किनकि हामी यहाँ बुलिस थियौँ भनेपछि यो फेयर भ्यालु ग्यापमा हामीले इन्ट्री गर्ने चान्स धेरै भेटेको छौँ, यहाँ पनि भेटेको छौँ है। त्यसैले अहिले अब नेक्स्ट विकको लागि चाहिँ यसको बायस के छ त हाम्रो भने हामी बुलिस छौँ, किनकि के देख्न सक्छौँ भने यो जुन ओभरअलको ठुलो फेयर भ्यालु ग्याप छ यसको माथि पनि क्लोज गरिदिइसकेको छ। र इभेन्चुअली एउटा न्युज आएको थियो, त्यो न्युज आएपछि यो फेयर भ्यालु ग्यापमा यस्तो मजाले रियाक्सन दिइरहेछ, मार्केट माथि नै जाला जस्तो गर्दैछ भनेपछि हामी यहाँ बुलिस छौँ, भनेपछि हामी युरो युएसडीमा बेरिस छौँ र युएसडी सिएचएफमा हामी बुलिस छौँ अहिलेको हाम्रो जुन मार्केट स्ट्रक्चर हेर्दाखेरि। र कहाँ कहाँ इन्ट्री गर्ने ठाउँहरू बनेको थियो, कसरी इन्ट्री गर्न सकिन्थ्यो भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु यहाँनिर। अब इन्ट्री गर्ने तपाईँहरूले यहाँ पनि भेट्न जस्तै यो फेयर भ्यालु ग्याप थियो होइन, भनेपछि तपाईँ यहाँनिर इन्ट्री गर्ने ठाउँ भेट्नुहुन्थ्यो, यो यहाँनिर तपाईँले भेट्नु भएन भने भोलिपल्ट यहाँ पनि भेट्नुहुन्थ्यो होइन। जस इन्ट्री गर्ने ठाउँहरू चाहिँ धेरै भेटियो यो विक चाहिँ युएसडी सिएचएफमा। कतिपयले यिनीहरू पनि अलरेडी इन्ट्री गर्न सक्नुहुन्थ्यो, किनकि यो भनेको न्युजको विक हो नि त यो, मतलब न्युजको बेला बनेको विक हो। त्यही भएर हेर्ने हो भने मार्केट यहाँनिर लिक्विडिटी लियोरी मार्केट स्ट्रक्चर सिफ्ट हामीले दिइसकेको छ, हामीले यही फेभर ग्याप पनि इन्ट्री गर्न सक्थ्यौँ, तर होइन त्यसरी नगर्ने भनेर सोच्नुहुन्थ्यो भने यहाँ एउटा फेभर ग्याप बनेको थियो 4 आवरमा, त्यो फेभर ग्याप आउँछ, मार्केट स्ट्रक्चर सिफ्ट दिन्छ अनि म इन्ट्री गर्छु भन्नुहुन्थ्यो भने यहाँ पनि हामीले इन्ट्री गर्न पाउँथ्यौँ होइन। र यदि त्यहाँ नगर्ने भन्नुहुन्थ्यो, त्यहाँ यदि यहाँ मिस भएको थियो भने पनि हामीले नेक्स्ट सिनेरीमा पनि इन्ट्री गर्ने पाउँथ्यौँ, किनभने मार्केट यहाँ आयो, यो आयो, त्यस यहाँनिर आयो, त्यसपछि यो एउटा ब्रेक गरिदियो भनेपछि हामीले फेरि यो फेयर भ्यालु ग्याप कि त हामीले यसकै योमा पनि यसरी इन्ट्री गर्न सक्थ्यौँ, किनकि मार्केटको हामीले एकचोटि बायस हेरिसक्यौँ। बुलिस भनेपछि हाम्रो बुलिस नै सिनेरियो भएको छ भनेपछि हामीले जहीँ पनि जसरी पनि इन्ट्री गरेको भए हाम्रो सबै ट्रेड विन हुन्थ्यो। अब मैले चाहिँ कहाँ इन्ट्री गरेँ भन्नुहुन्छ भने मैले चाहिँ यहाँनिर इन्ट्री गरेको, यहाँनिर इन्ट्री गरेको थिएँ। म तपाईँलाई त देखाइहाल्छु ट्रेड अहिले मेरो जुन फन्डेड नेक्स्टको जुन जर्नीवाला भिडियोमा तपाईँलाई म देखाइहाल्छु सबै ट्रेडहरू। मैले चाहिँ यसरी इन्ट्री गरेको थिएँ है, र क्लोज एराउन्ड यहाँनिर कता क्लोज भएको छ, यहाँ क्लोज भएको थियो है। र नेक्स्ट हामीले हेर्ने पनि यहाँ पनि ट्रेड भेट्न सकिन्छ, यो फेयर भ्यालु ग्याप हो र यहाँनिर हेर्न सक्छौँ हामीले यो एउटा विक गरिदियो, विक गरिदिएपछि मार्केटको सिफ्ट यहाँनिर भयो र यो फेयर भ्यालु ग्यापमा हामी इन्टर गर्न सक्छौँ। त्यसैले यो विकमा धेरैवटा ट्रेडहरू चाहिँ बन्यो बन्नु चाहिँ, तर जस्तै यो ट्रेड जुन छ यो ट्रेडमा चाहिँ म इन्टर भइनँ किनकि मेरो एउटा ट्रेड यहाँ रनिङ नै थियो होइन, किन 1:2 जुन मेरो जुन टार्गेट थियो त्यो पुगेको थिएन। अब यहाँनिर रिइन्ट्री पनि गर्न त सकिन्थ्यो, तर त्यसरी म रिइन्ट्री गर्दिनँ। रिइन्ट्री गर्नका लागि मैले त्यो प्रिभियस ट्रेडमा पनि कमसेकम 1:1 चाहिँ मेरो लगइन भएको हुनुपर्छ, स्टप लस जुन ट्रेडिङ स्टप लस, अनि मात्र अर्कोमा रिइन्ट्री गर्छु। तर पनि सिनेरी हेरी हेरी यदि निकै एक्सपान्ड भएको छ र माथि कतै बन्यो भने चाहिँ म लिन्छु, किनकि मेरो अलरेडी एउटा ट्रेड रनिङ छ नि त। त्यो हिसाबले हेर्नु भने चाहिँ युरो युएसडीमा चाहिँ मैले एउटा ट्रेड लिएँ भने युरो युएसडीमा चाहिँ मैले लगभग दुईवटा ट्रेड लिएँ, एउटा ब्रेक इभनमा क्लोज भयो। त्यसैले अब नेक्स्ट विक अनि यहाँनिर यो विकको लागि चाहिँ म युएसडी सेटमा बुलिस छु होइन। यदि अब यो फेयर भ्यालु ग्यापलाई रेस्पेक्ट गरेर यसको मुनि नै क्लोज गरिदियो भने म बेरिस हुन सक्छु। अनि यो युरो युएसडीको पनि सिनेरियो त्यही नै हो, यदि यो फेयर भ्यालु ग्यापलाई रेस्पेक्ट गरेन र माथि नै कतै क्लोज भइदियो भने अनि म यसमा बुलिस हुन सक्छु। यदि तपाईँहरू पेड मेन्टरसिपको खोजीमा हुनुहुन्छ भने म तपाईँहरूलाई यो एउटा मेन्टरसिप रिकमेन्ड गर्न चाहन्छु। यो चाहिँ एउटा ICT and SMC advance classes हो जुन अनलाइन एन्ड फिजिकल बोथमा एभाइलेबल छ। एउटा प्रोफिटेबल ट्रेडर हुनलाई के यो मेन्टरसिप कम्पलसरी छ? नो, बट यसले तपाईँले आफ्नो साइडबाट गर्ने जुन सुरुमा मेहनतहरू हुन्छ त्यो चाहिँ अलिकति कम गरिदिन्छ र तपाईँलाई फास्ट रिजल्ट चाहिँ पेड मेन्टरसिपले दिन सक्छ। यो मेन्टरसिप क्लासेस मैले आफै नै चेक गरेको छु र पास्ट स्टुडेन्टको रिभ्यू पनि राम्रो छ। यसको राम्रो कुरा के भने you don't have to pay first, यानि कि तपाईँले एउटा ट्रायल क्लास लिनुहोस् जुन फ्री छ, तपाईँले त्यो ट्रायल क्लास लिनुहोस्, यदि राम्रो लाग्यो भने तपाईँले पे गर्नु, इनरोल हुनु, यदि राम्रो लागेन भने नलिनुहोस्, त्यसलाई इग्नोर गरिदिनुहोस्। त्यसैले फ्री क्लासेस लिन चाहनुहुन्छ भने check link in the description.